गणतन्त्र आएको नेपालमा झन्डै 2 दशक हुन लागिसकेको छ र एक दर्जनभन्दा बढी सरकार यो बिचमा परिवर्तन भइसकेका छन् र अहिलेको सरकार गठन भएको एक वर्ष नाघिसकेको छ। यस्तो अवस्थामा अहिलेको सरकारले जनताको लागि के कस्ता काम गरेको छ र जनताले अहिलेको सरकारलाई कसरी मूल्याङ्कन गर्छन्, आउनुहोस् आज यही विषयमा कुरा गरौँ।
मेरो नाम सीताराम घले परियार।
हजुर, अहिलेको वर्तमान सरकार गठन भएको पनि झन्डै एक वर्ष नाघिसकेको छ। अहिलेको सरकारले गरेका क्रियाकलाप र कामलाई हेर्ने हो भने हजुरले कसरी हेर्नुभएको छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद। वर्तमान सरकार नेपालका दुईटा ठुला पार्टीहरूको बिचमा चाहिँ एउटा सहमति भएर चाहिँ गठन भएको थियो र यो सरकारले सुरुमै 3 बुँदे सहमति गरेको थियो र त्यो 3 बुँदे सहमति मुख्य कुरो चाहिँ संविधान संशोधनको चाहिँ एजेन्डालाई उठाएको थियो। त्यो जुन संविधान संशोधनको कुरो छ त्यो अहिले चाहिँ रद्दीको टोकरीमा फालिएको छ त्यो सम्झौतालाई। र अर्को कुरो जनताको जनजीविकाका सवालहरूमा भन्दाखेरि अहिले हरेक ठाउँमा जनताका आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गर्नुभन्दा पनि खालि सरकार कसरी टिकाउने र त्यो सरकार टिकाउँदाखेरि सबै चाहिँ यो सरकारलाई यो सरकार बिचौलियाहरूबाट चाहिँ चलेको छ भन्ने कुरो प्रष्टसँग देखिएको छ कि यो देशका मन्त्रीहरू नै भ्रष्टाचारमा चाहिँ चुर्लुमा डुबेका छन्। भर्खरै एउटा मन्त्रीले चाहिँ राजीनामा दिनु पर्यो, त्यस्तै अरू पनि खोज्दै जाने भने यो सरकारको धेरै मन्त्रीले चाहिँ राजीनामा दिनुपर्ने अवस्था छ। त्यसकारण चाहिँ यो सरकार जनताको पक्षमा छैन, सीमित वर्ग समुदायको पक्षमा मात्रै छ भन्ने चाहिँ मैले महसुस गरेको छु।
हजुर, अहिलेको सरकारलाई हजुरले 100मा मार्क्स दिनु पर्यो भने कति दिनुहुन्छ?
100मा मार्क्स दिनु पर्दाखेरि म त 1.5 मात्रै दिन्छु, त्यहाँभन्दा दिन सक्दिनँ।
उसो भए अब आउने सरकार कस्तो हुनुपर्छ, तपाईँलाई सरकार चाहिँ कस्तो हुनुपर्छ भनेर अपेक्षा गर्नुहुन्छ?
अबको सरकार भनेको यो अब चाहिँ कुनै कार्यक्रममा जाँदाखेरि पानी लिएर जानुपर्ने नेताहरूले चलाउने होइन, अबको सरकार पनि यङ जेनेरेसनले चाहिँ चलाउनु पर्ने सरकार हो। त्यसकारण चाहिँ अब नयाँ भिजनका साथ आउने न्यू जेनेरेसनले चाहिँ सरकार चाहिँ हाँक्नुपर्छ र ती युवाहरूले देशको वर्तमान परिस्थितिलाई चाहिँ मध्यनजर गर्दै नयाँ नयाँ चाहिँ नीति निर्माणहरू गरेर चाहिँ देशको चाहिँ आर्थिक अवस्था माथि उठाउने होइन, त्यस्तो खालको चाहिँ भिजनहरू लिएर आउने चाहिँ व्यक्तिहरू चाहिँ सरकारमा जानुपर्छ, त्यस्ता सांसदहरू सरकारमा जानुपर्छ, त्यस्तो चाहिँ सरकारको नेतृत्व ती युवाहरूले गर्नुपर्छ भन्ने चाहिँ म सुझाव दिन चाहन्छु।
हरिबोल भट्टराई, घर स्याङ्जा, कालीगण्डकी वार्ड नम्बर 6, भगवती टोल।
हजुर, अहिलेको वर्तमान सरकार गठन भएको पनि झन्डै एक वर्ष नाघिसकेको छ। अहिलेको सरकारले गरेको कामहरूलाई हजुरले कसरी हेर्नुभएको छ?
वास्तवमा सरकारले जुन गतिमा काम गर्न पर्ने हो र जनताका जुन किसिमका सोचहरू थिए ती सोचहरू सीमित साधन र स्रोतका बावजुद पनि सरकारले केही गर्न खोजेको त देखिन्छ, तर जनताले जुन आश गरेका थिए ठुला दल, दुई ठुला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको एउटा संयुक्त बलियो सरकार छ, त्यसमा पनि दुई तिहाईको सरकार भएको हुनाले जनताले ठुला दलहरू मिलिसकेपछि देशमा एउटा शान्ति र सुशासन हुन्छ भनेर जुन सोचेको थिए र जनताले सोचे जस्तो त भएको छैन, तर जति जनताले अपेक्षा गरे अनुसारको यो सरकारले काम गरेको हामीले महसुस गरेका छैनौँ।
हजुर सर, यति भनिरहँदा अहिलेको वर्तमान सरकारलाई 100%मा नम्बर दिनु पर्यो भने कति दिनुहुन्छ?
अब 100मा नम्बरै दिन पर्यो भने मैले 60 नम्बर दिन चाहन्छु। र यो जुन सरकारको गतिविधिहरू छ, सुशासन र एउटा भ्रष्टाचार नियन्त्रणका कुराहरू थिए, तर आज दिनानुदिन अब मन्त्रीहरू एउटा एउटा विवादमा तानिएका छन् र संसदमा जुन किसिमको गतिरोध अन्त्य गर्नुपर्ने हो त्यो दिशातिर सरकार नगएर एक अर्कोप्रति एउटा आरोप प्रत्यारोपको कार्यक्रम चलिरहेको छ भने फेरि प्रतिपक्षमा बस्ने नयाँ दलका साथीहरू एउटा सिग्नेचरको नाममा सडकहरूमा हिँड्ने, बाटो बाटोमा हिँड्ने र जनतालाई फेरि अब जेलमा परेका र अभियुक्तहरूलाई छुटाउनको लागि जुन किसिमको गतिविधिहरू गर्नुभएको छ त्यो पनि ठिक छैन र सरकारले जुन किसिमको वातावरण बनाउनु पर्थ्यो त्यो सरकार पनि त्यो दिशातर्फ नलागेको हामीले महसुस गरेका छौँ।
सूर्यबहादुर कुँवर, कैलाली।
हजुर, अहिलेको सरकार गठन भएको पनि एक वर्ष नाघिसकेको छ। यो सरकारले गरेको गतिविधिहरूलाई कसरी हेर्नुभएको छ, कसरी मूल्याङ्कन गर्नुभएको छ?
जनताका को चाहना अनुरूप जसरी जनताले एक्सपेक्टेसन गर्नुभएको थियो त्यसो छैन। सामान्य नागरिकको हिसाबले गर्दा एभरेज पढ्दाखेरि डी एभरेज हुन्छ नि, त्यो डीकै रूपमा चाहिँ एभरेजमा चलिरहेछ।
हजुर, यदि 100 मार्क्स म मार्क्स दिनु पर्यो भने कति मार्क्स दिनुहुन्छ?
एभरेज भनेको 25%।
हजुर, अहिलेको सरकारले कुन मुद्दाहरू उठाउनु पर्थ्यो जुन मुद्दा नउठाएको कारण तपाईँले 25 मार्क्स दिनुभयो?
सबभन्दा पहिले देशको हालत अहिले त्यति राम्रो छैन। देशमा भ्रष्टाचार व्यापक छ, महँगी बढेको छ, बेरोजगारी छ, युवाहरू वैदेशिक रोजगारीको नाममा दिन प्रतिदिन हिँड्दैछन्। अनि सुशासनको नाममा तपाईँ आफै हेर्नुहोस्, क्याबिनेटमा भएका मन्त्रीहरूको डे टु डे रेकर्ड आइरहेछ। त्यो पनि जनताले चार्ज मात्र लगाएको होइन, लाइभ रेकर्ड आउँछ। भने चाहिँ अहिले जनतालाई ठुलो केही पनि चाहेको छैन। सामान्यतया अहिलेको महँगीलाई नियन्त्रण गर्ने, कम्तीमा पनि रोजीरोटीको निम्ति के व्यवस्था गर्ने र यो अहिले जुन भ्रष्टाचार लगायत कुशासन भएको छ त्यसलाई नियन्त्रण गरिदिए पुग्ने हो। तर क्याबिनेटभित्रकै मान्छेहरू आफै आफ्नै योजनामा आफ्नै सेटिङमा गर्ने नगर्ने सारा काम गर्नुहुन्छ भने के दिनुहुन्छ? 25% पनि बढी भयो त्यो।
हजुर, यति भनिरहँदा सरकारले बेला बखत भन्ने गर्छ भ्रष्टाचार गर्दैन, गर्न पनि दिन्न जस्ता अभिव्यक्तिहरू आइरहेका हुन्छन्, तर मन्त्री परिषदभित्रै विभिन्न मन्त्रालयहरू कतै न कतै भ्रष्टाचारमा मुछिएको भन्ने कुराहरू पनि आइरहेको छ। के लाग्छ अहिलेको सरकारले भ्रष्टाचारलाई नियन्त्रण गर्न 100% 100% मिहिनेत गरेको छ?
हो, राम्रो। उहाँ त्यो तपाईँले भनेको कुरो सही हो। भ्रष्टाचार गर्दिनँ पनि, गर्न पनि दिन्न, गरेकालाई हेर्दिनँ भन्नुभयो होइन। त्यो चाहिँ उसमा क्याबिनेटभित्र प्रधानमन्त्रीको कार्यालयभित्र गर्न दिन्न भने हो। क्वार्टरमा दिन मिल्छ त? यस्तै एक झोला चाहिँ क्वार्टरमा लगेर राखे मान्छेले फेला पारे, अनि लाइभली नगर्नु, मिलाएर सबै गर्नुहोस् भने थियो। त्यसरी बुझौँ
हजुर, अब अन्त्यमा तपाईँले कस्तो सरकारको अपेक्षा गर्नुभएको छ?
होइन। सरकारभन्दा सबभन्दा पहिला देशमा जुन व्यथिति छ नि, अहिले पुरा छाडातन्त्र छ। अनि त्यो व्यथितिलाई नियन्त्रण गर्नलाई कम्तीमा पनि देशमा यो जनताको शासन हो, जनताका प्रतिनिधि छन्, यिनले हाम्रो लागि केही गर्छन् भन्ने महसुस गराउनुको निम्ति जनतालाई राहत हुने केही काम गर्नु पर्यो। माफियाको हालिमाली हुनु भएन, अनि एजेन्टहरूको हालिमाली हुनु भएन। जनताको भुइँ मान्छेहरूले वास्तविक खोजेका के हुन् त, यी कुरालाई मनन गरेर पोलिसी बनाइदिए पुग्यो। हामीले मन्त्री प्रधानमन्त्रीलाई खेतमा गएर काम गरिदिनुहोस् भने होइन, एउटा यस्तो राज्यमा पोलिसी बना जुन पोलिसी मार्फतमा गएर जनताले राहत पाउन् होइन भन्ने एउटा गर्ने एउटा रह्यो भने काम छैन।
मनहरी तिमिल्सिना, म ललितपुरको जाउलाखेलमा बस्छु।
हजुर, अहिलेको सरकार गठन भएको एक वर्ष नागिसकेको छ। यो सरकारले अहिले एक वर्षमा गरेका कामहरूलाई हजुरले कसरी हेर्नुभएको छ?
अब यो सरकार जनताको काम गर्न बनेकै होइन। जति बेला सरकार गठन भयो त्यो सरकार कसको घरमा बन्यो, कस्तो सहमति भयो, त्यो सहमतिमा को को थिए, सरकार बनिसकेपछि त्यो सरकारलाई कस कसले चलाएका छन्। तपाईँले हिजो मात्रै प्रधानमन्त्रीको अन्तर्वार्ता सुन्नुभएको छ, धेरै कुरा म कार्यकारी त हुँ, मेरो हातमा छैन भन्नुभएको छ। यो हिसाबले हेर्दा यो सरकार जनताको काम गर्न बनेकै होइन। जे उद्देश्य थियो त्यही काम सरकारले गरिरहेको छ। सम्भवतः यो सरकारले विगतमा आफूले जे गल्ती गरेको थियो त्यस्ता कमजोरीहरू बचाउनु थियो, त्यो फाइल जोगाउनु थियो, त्यस्ता पात्रहरूको रक्षा गर्नु थियो, त्यो रक्षा अहिले सरकारले गरिरहेको छ। त्यसकारण सरकार जे उद्देश्यको लागि बनेको हो त्यो उद्देश्यको काम गरिरहेछ, जनताको लागि बनेको होइन, जनताको काम गरेको छैन।
हजुर, तपाईँले 100मा अङ्क दिनु पर्यो भने कति अङ्क दिनुहुन्छ नि?
अब सरकारलाई अङ्क दिनुपर्दा मैले 11-12 अङ्क दिन्छु, किनकि त्यसको एउटा मात्रै कारण छ। यो सरकारले अहिले हाम्रो राजस्व सङ्कलनमा अघिल्लो वर्षभन्दा वृद्धि भएको छ भनेर दाबी गरेको छ। यद्यपि त्यो तथ्याङ्कमा कति आधिकारिक हो भन्ने कुरा पुष्टि हुन बाँकी छ। अरू सरकारका सम्पूर्ण गतिविधि तपाईँ हेर्नुभयो भने जे नगर्नु पर्थ्यो त्यो सबै थोक सरकारले गरेको छ, जे गर्नु पर्थ्यो त्यो केही पनि सरकारले गरेको छैन।
हजुर, अहिले हजुरले 11-12 अङ्क दिनुभयो, तपाईँले कस्तो अवस्थामा सरकारले के गरिदियो भने 100मा 100 दिनुहुन्छ नि? कस्तो सरकार आइदियो भने, कस्तो के गरिदियो भने त्यस्तो सरकारलाई हजुरले 100मा 100 मार्क्स दिनुहुन्छ?
पहिलो कुरा सरकार जनताप्रति उत्तरदायी हुनु पर्यो। आफ्ना र अर्का भनेर जुन छुट्याउने र आफ्नाहरूलाई चोख्याउने प्रचलन सुरु भयो त्यो त गम्भीर छ। जस्तो अहिले सरकारमा भएका मन्त्रीहरू हेर्नुभयो भने 8-9 जना मन्त्रीहरू यदि त्यो एमाले र कङ्ग्रेसका बाहेक त्यो माओवादीका हुन्थे, राष्ट्रिय स्वतन्त्र पार्टीका हुन्थे भने तिनीहरू अहिले सबै जेलमा हुन्थे। त्यसकारण जे नगर्नु पर्थ्यो त्यो सबथोक सरकारले गर्यो, जे गर्नु पर्थ्यो त्यो केही पनि गरेन। त्यसकारण के गर्नु पर्थ्यो भन्ने कुराबाट हेर्नुभयो भने पहिला सुशासनको निम्ति काम गर्नु पर्थ्यो। दोस्रो कुरा, यो सरकारले आर्थिक रूपमा देश सङ्कटमा छ, त्यो सङ्कटबाट मुक्त गर्नको निम्ति काम गर्नु पर्थ्यो। किनकि 2/3 बलियो सरकार भनिएको थियो, कर्मचारी प्रशासन राज्यका अङ्गहरू यो सरकारको अनुकूल छन् भनिएको थियो। त्यसकारण इतिहासमा यति शक्तिशाली सरकार, यति शक्तिशाली प्रधानमन्त्री भनेर हामीले सुरुमा चर्चा गर्थ्यौँ। अहिले यसो हेऱ्यो भने 5-6 जना बिचौलियाले यो सरकारलाई चलाएका छन्। मेरो विचारमा प्रधानमन्त्री त डमी मात्रै हुन्, 5-6 जना अरू नै छाया प्रधानमन्त्री छन् देशमा।
मेरो नाम भक्तबहादुर जेठारा।
हजुर, अहिलेको सरकार गठन भएको एक वर्ष नागिसकेको छ। अहिलेको सरकारले गरेका कामहरूलाई हजुरले कसरी हेर्नु भएको छ?
अब अहिलेको सरकारले गरेका कामहरू वास्तविक कुरा जस्तो मानव तपाईँको म धेरै त भन्न सक्दिनँ, जान्न पनि जान्दिनँ, एउटा कुरो नि होइन। मैले जाने अनुसारको कुरामा अरू कामहरू त ठिक ठिकै होला, अब जुनसुकै भनौँ, अब विकासका चाहिने पूर्वाधारहरू होइन, अब जहाँसम्म चाहिँ बजेटहरू, शिक्षा, स्वास्थ्य, अब भनौँ त होइन, यस्ता कुरामा अब ठिक ठिकै नै होला देशको बारेमा। तर चाहिँ वास्तविक कुरा अहिलेको सरकारले के नीति ल्याउनुपर्छ भने जुन देशका पार्टीका भनाउँदाहरू जुनसुकै पार्टीका हुन्, आफ्नो पार्टीको भए पनि अर्का पार्टीको भए पनि बजेट चाहिँ घोटाला गर्ने, देशलाई चाहिँ डुबाउने व्यक्तिलाई जस्ता व्यक्तिलाई कारवाही गर्नुपर्छ, मेरो मान्यता एक। दोस्रो चाहिँ कुराहरू देशमा बेरोजगार भएका चाहिँ व्यक्तिलाई फसाएर ठग्ने व्यक्तिलाई, ठगहरू, दलाललाई होइन, जस्तो अमेरिका पुर्याइदिन्छु, कहीँ चाहिँ अर्को चाहिँ बेलायत पुर्याइदिन्छु, तपाईँको चाहिँ जो विविध देशमा पुर्याउँछु भनेर ठग्ने व्यक्ति, त्यसलाई यो देशबाटै चाहिँ जो निर्मूल हुनु पर्यो, त्यसलाई कारवाही हुनु पर्यो खोजेर पनि।
हजुर, अनि यति भनिरहँदा अहिलेको सरकारलाई यदि 100 मार्क्समा अङ्क दिनु पर्यो भने 100मा तपाईँ कति अङ्क दिनुहुन्छ?
अब यसै कस्तो कस्तो मैले यो कुरा बुझेन सर।
100मा अहिले ल सबैभन्दा राम्रो काम गरेकोलाई 100 मार्क्स दिनु पर्यो होइन, 100 दिनु हुन्छ भने त्योभन्दा तल अहिलेको सरकारले गरेको कामको आधारमा चाहिँ अहिलेको सरकारलाई चाहिँ कति मार्क्स दिनुहुन्छ?
अब मैले भनेका कुराहरू सरकारले सुनिदियो, जुन मैले कुराहरू गर्न खोजेँ तपाईँसँग होइन, त्यो कुरामा चाहिँ सरकारले काम गर्यो भने अरू कामको लागि म ठिकै छ, यस्तै हो, जुन सरकार आए पनि यस्तै हो, काम यस्तै हुने देशको बारेमा होइन। तर मैले जुन मेरो चाहिँ जो चिन्ताको विषय थियो, देशमा चाहिँ बेरोजगारी वा केटाहरूलाई ठग्ने, देशको चाहिँ बजेटमा ल्याएर भ्रष्टाचार गर्ने, दलाली कामहरू गर्ने, के मन्त्रीहरू, के मान्यहरू, के अब तल्लो श्रेणीको नेताहरू, के चाहिँ अन्य जनताहरू, यसप्रतिमा मेरो चाहिँ ठुलो चाहिँ विरोध छ। म दुखी छु यसप्रतिमा, यसको चाहिँ निर्मूल हुनुपर्छ होइन। तर अब अङ्कको बारेमा त्यही हो, अब 100मा 100% त हुन सकिँदैन होइन। अब काम गर्ने मान्छेलाई कामै गरेन भन्न पनि म अन्धकारमा हुन्छु। तपाईँको 100मा चाहिँ 60% म दिन सक्छु।
भरत बिसी, मेरो घर जाजरकोट। म व्हिलचेयर बास्केटबल खेलाडी प्लस एनजिओतिर काम गर्दै आइरहेको छु।
हजुर, अहिलेको सरकार गठन भएको लगभग एक वर्ष नागिसकेको छ। अहिलेको सरकारले गरेका गतिविधिहरू, कामहरू हेरेर तपाईँ के सन्तुष्ट हुनुहुन्छ?
म कति पनि सन्तुष्ट छैन। अहिलेको यो दुईवटा एकदमै ठुलो पार्टीहरू मिलेर भ्रष्टाचारहरू गर्ने बाहेक अरू केही पनि काम भएको छैन। एक दुईवटा फ्लाइओभर, एक दुईवटा पुलहरूको उद्घाटन गरेर नेपालका हरेक जनताले चाहिँ पाएको फेसिलिटीको आधारमा हामीले यो यो गऱ्यौँ भनेर जुन प्रचार प्रसार गरिएको छ त्यो चाहिँ एकदमै गलत छ। दुईवटा पार्टी मिलिसकेपछि हामीले जे पनि गर्न मिल्छ भनेर साना साना पार्टीहरूको कुरा नसुन्ने, सदनमा बोलिएका ऊहरू मागहरू सम्बोधन नहुने होइन, त्यस्तो खालको कार्यक्रमहरू भइरहेछ। हामीले अब मन्त्रीहरू हेर्नु, अहिलेको सरकारमा भइसकेपछि सबैभन्दा भ्रष्टाचारी मन्त्री, कसैको 32 लाख आइरहेछ, कसैको 78 लाख आइरहेछ, कसैको 70 लाख, यस्ता भ्रष्टाचारहरू जगेर्ना हुने बाहेक अरू पब्लिकको लागि राम्रा कामहरू चाहिँ कुनै पनि भएको छैन।
हजुर, यदि अहिलेको सरकारलाई 100मा मार्क्स दिनु पर्यो भने कति मार्क्स दिनुहुन्छ?
2 मार्क्स 98% फेल छ।
अब तपाईँको अपेक्षा चाहिँ कस्तो सरकारको अपेक्षा गर्नुहुन्छ तपाईँ? सरकार चाहिँ कस्तो हुनुपर्छ भन्ने तपाईँलाई लाग्छ नि, तपाईँको अपेक्षा के छ?
मेरो अपेक्षा अहिलेसम्म भएका नेपालमा भएका पार्टीहरू सबैको सल्लाह सुझाव लिन सक्नु पर्यो। क्रिटिसाइज हुन्छन्, क्रिटिसाइजहरूलाई स्वीकार्न सक्नु पर्यो। क्रिटिसाइज हुने बित्तिकै पुलिस लगाउने र समातेर जेल हाल्ने त्यो चाहिँ हुनु भएन। जनताका मागहरू हुन्छन्, अपेक्षाहरू हुन्छन् होइन। ग्राउन्ड लेभलको रियालिटी एउटा फरक छ, एक्सपेक्टेसन धेरै छन्, ती एक्सपेक्टेसनलाई सबैलाई पुरा गर्न सकिँदैन। थाहा छ एउटा परिवारलाई मिलाउन गाह्रो हुन्छ, त्यसरी नै देशलाई चलाउन पनि धेरै गाह्रो हुन्छ। तर पनि दुईवटा एकदम।
नाम ताराबहादुर राणाभाट, काठमाडौँ महानगरपालिका 15 नम्बर वडा स्वयंमा बस्छु।
हजुर, अहिलेको सरकार गठन भएको एक वर्ष नागिसकेको छ। यो सरकारले एक वर्षमा गरेका गतिविधिहरू, कामहरूलाई हेरेर तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब सन्तुष्ट हुने कुरा त सरकारको आँखाबाट हेऱ्यो भने त सरकार सन्तुष्ट छ, तर जनताको आँखाबाट अथवा नागरिकको तहबाट हेऱ्यौँ भने सन्तोष गर्ने ठाउँ तपाईँले देख्नु भएको छ कतै?
हजुर, त्यही भएर मैले हजुरलाई प्रश्न सोधिरहेको छु।
यो सन्तोष केलाई भन्ने? अब भ्रष्टाचारीहरू आफ्ना पार्टीकालाई उन्मुक्ति दिने, प्रतिपक्ष र अन्य सर्वसाधारण नागरिकलाई फसाउने, एउटा लोड सेडिङबाट मुक्त भएको देशलाई फेरि लोड सेडिङतिर धकेल्ने, कुलमान जस्ता चाहिँ सच्चा नागरिकलाई बर्खास्त गर्ने, टर्चर दिने, र भ्रष्टाचारमा मुछिएकाहरूलाई संरक्षण गर्ने, भ्रष्टाचारीहरूलाई हिजो हामी चाहिँ नि देख्न नि सक्दैनौँ, सुन्न नि सक्दैनौँ भन्ने अहिले भ्रष्टाचारीकै वरिपरि चाहिँ नि तपाईँको चाहिँ नि बसेर सत्ता चलाउने, बालुवाटार अब गृह मन्त्रालयका मन्त्री, अब विभिन्न मन्त्रीहरूका घरमा भ्रष्टाचारीहरूको मात्रै घुइँचो हुने, ठुल्ठुला अडियो टेपहरू आउँदा पनि नैतिकताको सवालै नहुने, त्यसले गर्दाखेरि सफलता योभन्दा ठुलो सफलता त सरकारको के हुनसक्छ र? नागरिकता असफल भयो, सरकार सफलता भए भनेको छ।
हजुर, यदि सरकारलाई 100 अङ्कमा मार्क्स दिनु पर्यो भने कति अङ्क दिनुहुन्छ नि?
अब म ठ्याक्कै मास्टर भएको भए त मेरो हातबाट शून्यबाट झारेर तल दिन मिल्थ्यो होला, अब त्यही शून्य नै दिन्थेँ मैले।
0 दिनुहुन्छ। अब अन्त्यमा तपाईँले कस्तो सरकारको अपेक्षा गर्नुभएको छ र अब आउने सरकार कस्तो होस् भन्ने चाहनुहुन्छ नि?
सरकार संविधानले प्रशस्त जुन गरेको छ, नेपाली जनताको ठुलो त्याग र बलिदानले चाहिँ प्राप्त संविधानमा जे उल्लेख गरिएको छ त्यस अनुसार चाहिँ नि सरकार अगाडि बढोस्, समाजवाद होइन, सुखी समृद्ध नेपाल र चाहिँ तपाईँको चाहिँ जनताले चाहेको भ्रष्टाचार मुक्त नेपाल होइन, सुशासन होइन। त्यसले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि यहाँ चाहिँ नि कोही नागरिक चाहिँ नि तपाईँको चाहिँ नि शिक्षा स्वास्थ्य रोजगारीबाट वञ्चित हुन नपर्ने, खाडी मुलुकमा बेचिन नपर्ने होइन, शिक्षा रोजगारीको लागि युवा शक्ति, तपाईँ हामी जस्ता युवा शक्तिहरू सबै पलायन हुनुपर्ने र यहाँ चाहिँ नि तपाईँको चाहिँ नि यो फोहोरी राजनीति गर्ने र तपाईँको चाहिँ सत्ताको लागि जस्तो सुकै चाहिँ नि उ गर्ने र चाहिँ विभिन्न अदालत अख्तियार लगायतहरूबाट पनि दलको प्रभावबाट चल्ने र नागरिकले यहाँ चाहिँ नि न्यायको सास पनि फेर्न नपाउने र चाहिँ नि सत्ताको चाहिँ नि केन्द्रमा रह्यो भनेदेखि चाहिँ नि जत्रो अपराध गरे पनि छुट हुने र चाहिँ तपाईँको चाहिँ सत्ता बाहिर अथवा प्रतिपक्षीहरू छन् भने खेदी खेदी चाहिँ नि लखेट्ने र युवाहरूलाई बढी चाहिँ नि कुनै पनि चाहिँ नि एउटा आशा भरोसा र सरकार छ भन्ने अनुभूत नदिने भएकोले त्यस्तो खालको सरकार होस् जुन कुरा मैले उल्लेख गरेँ। ती।
चाहिँ रवि केसी, सिन्धुपाल्चोक।
हजुर, अहिलेको वर्तमान सरकार बनेको पनि एक वर्ष नागिसकेको छ। एक वर्ष नाग्दै गर्दा एक वर्षसम्म सरकारले गरेका गतिविधिहरूलाई हेरेर तपाईँले अहिलेको सरकारलाई कति मार्क्स दिनुहुन्छ?
अहिलेसम्मको गतिविधि देख्दाखेरि सरकारले कुनै पनि त्यस्तो जनताको पक्षमा, श्रमजीवीहरूको पक्षमा र देशको पक्षमा त्यस्तो काम गरेको जस्तो मलाई लाग्दैन। यो त 5% पनि उसले काम गरे जस्तो चाहिँ मलाई लाग्दैन।
सरकारले कुन कुन कुराहरू गर्नुपर्थ्यो जुन कुराहरू नगरेको कारण उसले जनविश्वास गुमाइरहेको छ?
सरकारले कुन कुन काम गर्नु पर्दथ्यो भन्नुभन्दा पनि सरकारले चाहिँ अहिले जति देशलाई, जनतालाई आवश्यकता परेका दैनिक चाहिँ जनताको चाहिँ जनजीवनमा चाहिँ प्रभाव पार्ने खालका या जनताको चाहिँ पक्षमा गर्नुपर्ने कुनै पनि काम गरेको छैन। जस्तै तपाईँको न रोजगारीको चाहिँ यहाँ चाहिँ कुनै चाहिँ संरचनाहरू बढाएको छ, न कुनै चाहिँ विदेशीहरूको मात्र दास बन्ने ढङ्गको र हरेक युवाहरू चाहिँ विदेश पलायन हुनुपर्ने परिस्थिति बनेको, यहाँ चाहिँ श्रमिकहरूले जसले पनि काम गरेर खान पाउने बात।
हजुर, अहिलेको सरकार गठन भएको एक वर्ष नागिसकेको छ। अहिलेको सरकारले गरेका कामहरूलाई हजुरले कसरी हेर्नुभएको छ नि?
गर्दैनन्, 1163 भाषण गर्छन्। देशमा दुई कुरा गर्दै हुन्थ्यो, हाम्रो भावना चाहिँ जनताको भावना देशमा दुई कुरा गरिदिए हुन्थ्यो मात्रै, के जनता बचाउनलाई केमिकल रहितको खाना, देश बचाउनलाई घुस रहितका नेता र कर्मचारी चाहिएको छ। त्यति हो मेरो हात जोडाइ।
हजुर, अहिले त सरकारले भन्छ भ्रष्टाचार हामी पनि गर्दैनौँ, गर्न पनि दिँदैनौँ भनेर, तर सरकारभित्रै धेरै मन्त्रीहरू ठुला ठुला पदमा पुगेकाहरू पनि भ्रष्टाचारमा मुछिएको कुराहरू आइरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त हामी मानवले त सबैले नेपाली जनताले देखिसके, हाम्रा कुलमा राखेका बोकाले जानिसके, नयाँ पुज्ने भालेले जानिसके, यिनीहरूको व्यवहार त कुखुरा र बोकालाई सोधे पनि स्पष्ट भन्नेमा भइसके। नेपाली जनतालाई के सोध्नुहुन्छ र तपाईँहरू?
हजुर, अनि हजुरले चाहिँ कस्तो सरकारको अपेक्षा गर्नुभएको छ? यदि यो सरकारले कस्तो काम गरिदियो भने हजुरको अपेक्षा छ?
यो सरकारै हो र सरकार म नेपाल जोगाउँछु भन्छ भने पहिला घुस रहित गरोस्, दोस्रो केमिकल जनता बचाउँछु मेरा जनता हुन् भन्छ भनेदेखि हाम्रो अभिभावक हो भने केमिकल रहितको खाना देशभरि फिजाओस् त। यति दुईवटा कुरा गरोस्, अरू नेपाली जनताले गर्छन्।
हजुर, अहिलेको सरकारलाई हजुरले 100मा कति अङ्क दिनुहुन्छ नि?
100मा 1.5 रुपियाँ दिन्छु,
1.5 रुपियाँ दिनुहुन्छ। ए, अब हजुर, अब भोलिको दिनहरू अब आउँदै गरेको नयाँ सरकार पनि परिवर्तन होला, या तपाईँको अपेक्षा के छ नि?
1 रुपियाँ 50 पैसा दिन्छु 100 रुपियाँमा।
कस्तो सरकार आइदियोस् भन्ने तपाईँको अपेक्षा छ? युवा पिँढीले पनि नेतृत्व लिन खोजिरहेको छ, हजुरको धारणा यसमा के छ नि?
मलाई चाहिँ तपाईँलाई चिमार्दा जति दुख्छ जनतालाई पनि त्यति नै दुख्छ भन्ने सरकार आइदियोस् भन्ने अपेक्षामा छु।
नाम बिमला केसी, म यहाँ काठमाडौँ तारकेश्वर 2 नम्बरमा बस्छु।
हजुर, अहिलेको सरकार गठन भएको एक वर्ष नागिसकेको छ। अहिलेको सरकारले एक वर्षमा गरेका कामहरूलाई हजुरले कसरी हेर्नुभएको छ?
सरकारले एक वर्षसम्म काम गरेको छ र हेर्नलाई त काम देखिनु पर्यो नि हैन, सबै बेकाम मात्रै गरेको छ, त्यही भएर त्यो हेर्न लायक कामै छैन जो जनताले देख्नुपर्ने होस्, जो नागरिकले देख्नुपर्ने होस्।
कति मार्क्स दिनुहुन्छ 100मा हजुरले?
अब यो पूर्णाङ्कको गेम त नगरौँ होला होइन, उहाँहरूको नजरबाट उहाँहरू 100% हुनुहुन्छ होला।
हजुरको मूल्याङ्कनको आधारमा।
केही केही नागरिकहरू उहाँहरूबाट पनि सन्तुष्ट हुनुहुन्छ होला, भ्रष्टाचार गर्नु भएको छ, मोटाउनु भएको छ, खुसी हुनुभएको छ। अब उहाँहरू पनि जनताकै या नागरिककै हिसाबले जोड्ने हो भने केही नागरिक खुसी हुनुहुन्छ, 12-15 नम्बर भयो भने ठिकै हुन्छ होला सायद।
हजुर, सरकारले कुन कुन मुद्दाहरू उठाउनु पर्थ्यो जुन मुद्दा नउठाएको कारणले तपाईँले 12-15 नम्बर दिनुभयो?
होइन, यस्तो छ, काम गर्नको लागि त सबै क्षेत्रहरू यथेष्ट खुला नै छ थियो, तर जहाँ हातै हाल्नु नहुने हो भ्रष्टाचार, अब अहिले जति पनि व्यथितिका कुराहरू छन्, काण्डहरू छन्, ती सबैलाई चाहिँ सरकारले संरक्षण गरेको छ। युवा, महिला, रोजगारीको क्षेत्रमा, कृषिका कुराहरूमा, यावत चिजहरूमा जो एकदमै अति आवश्यक चिजहरू छन् त्यसलाई चाहिँ नजरअन्दाज गरेको छ। त्यसकारण उहाँहरू नम्बर पाउन लायकको काम गर्नुभएको छ जस्तो मलाई चाहिँ लाग्दैन।
योभन्दा अघिल्ला सरकारहरूले जति पनि सरकारहरू बने, गणतन्त्र पछाडि दर्जनभन्दा बढी सरकार बनिसकेका छन्, ती सरकारहरूभन्दा यो पनि एउटै छ या योभन्दा अगाडिका सरकारहरूले केही काम गरेका थिए? कसरी हेर्नुभएको छ?
यस्तो छ, सरकार फरक फरक भएपछि योजनाहरू पनि फरक फरक हुनु स्वाभाविक नै हो, तर जति पनि विगतका सरकारहरूले काम पुरै गरेको त होइन, ठ्याक्कै पल्टाउन त सकिन्न, हाम्रा धेरै समस्याहरू पनि होला नि त्यो ठाउँमा बसेर, तर कम्तीमा कोसिस गरेको कुरा हाम्रो तहबाट देखिएको थियो। अब अहिलेको सरकारले चाहिँ त्यो कोसिससम्म पनि गरेको देखिँदैन।
हजुर, अब गठन हुने या अब आउने सरकार कस्तो होस् भन्ने तपाईँ अपेक्षा गर्नुहुन्छ जसले हामी सबै जनताका मुद्दाहरूलाई एड्रेस गर्न सकोस्?
हेर्नुहोस्, हामीले त अब अपेक्षा मात्रै गर्ने हो जस्तो लाग्छ, त्यही भएर सबैजना युवा नै राजनीतिमा आउनुपर्छ र आफ्नो तहबाट आफ्नो जिम्मेवारी, आफ्नो भूमिकाहरू निर्वाह गर्नुपर्छ जस्तो लाग्छ म एउटा युवा भइरहँदा। तर अब बन्ने सरकारले चाहिँ अब युवालाई समेट्नलाई युवा रोजगार, स्वास्थ्य शिक्षामा एकरूपता होइन, अनि आधारभूत आवश्यकताहरू जस्तै सुरक्षाका कुराहरू छन् होइन, खानपानका कुराहरू छन्, बच्चाहरूको सुरक्षाको कुरा छ, वृद्धहरूको सुरक्षाका कुरा छन्, धेरै छन् काम गर्नको लागि। ती कुराहरूमा कमसेकम पुरै नभए पनि आंशिक रूपमा पनि कोसिस गर्नुभयो भने उहाँहरू सफल नै हुनुहुन्छ जस्तो लाग्छ। नागरिकको तहबाट धेरै ठुलो माग पनि छ जस्तो लाग्दैन सरकारमा। नेपालको परिप्रेक्ष्यमा चाहिँ हामी आफ्नो लागि गाँस बास कबास हामी आफै गरेर गरिखान सक्छौँ, तर गरिखाने वातावरण दिनु पर्यो नि त भन्ने कुरा चाहिँ मुख्य हो जस्तो लाग्छ मलाई।
म माधव प्रसाद भण्डारी, मेरो जन्मघर स्याङ्जा गल्याङ।
र अहिले काठमाडौँ सोरखोटेमा बस्छु।
हजुर, अहिलेको सरकार गठन भएको एक वर्ष नागिसकेको छ, हामीलाई थाहा भएकै कुरा हो। अहिलेको सरकारले गरेका कामहरूलाई हजुरले कसरी मूल्याङ्कन गर्नुभएको छ?
पहिलो कुरा त सरकार बन्दाखेरि जुन खालको सात बुँदे सहमति भन्ने आयो र दुईटा ठुला दलहरू मिलेर सरकार बनाउनु भयो, त्यो सामान्यतया विश्वमा यो सरकार बन्ने चाहिँ दुईटा ठुला दलमध्ये एउटाको सरकार बन्ने र अर्को चाहिँ अपोजिसनमा बस्ने हुन्छ। यो राम्रै कामको लागि भयो होला भन्ने लागेको थियो हामी जनतालाई पनि, तर त्यो सात बुँदे अहिलेसम्म गर्भमै छ, रहस्यमै छ, के छ र त्यही अनुसारले उहाँहरूले एउटा पनि राम्रो काम गर्नु भएन। आफ्ना दलका भ्रष्टाचारीहरूलाई संरक्षण गर्न लागेको देखिन्छ अहिलेसम्म सरसर्ती हेर्दा। र पहिलो कुरा नै उहाँहरूले के गर्नुभयो भन्दाखेरि यो ट्रङ्क लाइनको जुन विद्युत महसुल उठाउनु पर्ने थियो ती व्यवसायीहरूलाई संरक्षण गर्न लाग्नुभयो, उठाउन पर्दैन भनेर लाग्नुभयो। एनसिएलका कर चाहिँ नउठाइकन नवीकरणतिर लाग्नुभयो होइन। र विभिन्न किसिमका भ्रष्टाचारमा मुसिएका अथवा अडियो टेपै सार्वजनिक भएका आफ्ना जति पनि कार्यकर्ता अथवा मन्त्रीहरूसम्मका मान्छेहरूलाई चाहिँ चोख्याउनुतिर लाग्नुभयो। र अझ भन्ने हो भने त यो भिजिट भिसाको होइन, मान्छेहरूलाई एउटा भिजिट भिसाको नाममा मान्छे बेच्ने कामहरू सरकारले गरिरह्यो भन्ने कुरा अब जनतामाझ यो दिनको घाम जस्तै क्लियर छ।
हजुर, यति भनिरहँदा हजुरले 100मा कति मार्क्स दिनुहुन्छ नि?
अब मार्क्सको हिसाबमा अहिलेको सरकारले यो आर्थिक सर्वेक्षणमा केही चाहिँ रेमिटान्स बढ्यो भनेर दाबी गरेको छ, त्यो त भएका यहाँ रोजगार दिएको छैन, भएका सबै जनताहरू बाहिरै जानुपर्ने बाध्यता छ। त्यो भएको कारणले गर्दाखेरि अलिअलि केही अघिल्लो सरकारले गरेका अथवा निरन्तरतामा आएका राम्रा कामहरूको प्रयासले पनि केही आउँछ, तर सरकारले पास मार्क चाहिँ पाउँदैन।
हजुरको पास मार्क भनेको कति मार्क्स हो नि?
अब हजुरले 100मा 33 आए पास भनिन्थ्यो पहिला सामान्यतया, अब यो सरकारले त्यही 20 मुनि नै ल्याउँछ। यो मेरो मैले दिँदाखेरि 20 मुनिकै पूर्णाङ्क आउँछ। अब एक्ज्याक्टली त अब अलि डेटा नै एनालाइसिस गरेर भन्नु।
हजुर, यति भनिरहँदा कस्तो यो सरकारले के के कामहरू गर्नु पर्दथ्यो, जो कामहरू गरेको भए हजुरले पास मार्क दिनुहुन्थ्यो, माथिल्लो ऱ्याङ्कमा आउँथ्यो सरकार, सन्तुष्ट हुन्थ्यो सरकार पनि, तपाईँ पनि सन्तुष्ट हुनुहुन्थ्यो?
अहिले देशमा तिनवटा कामलाई मुख्यतया दिनुपर्ने हुन्छ। पहिलो देशका जनताहरूको तत्कालीन समस्या के हो, र दोस्रो देशलाई यहाँको सामाजिक सुरक्षाको लागि, सामाजिक न्यायको लागि, आर्थिक समृद्धिको लागि चाहिँ कहाँनिरबाट चाहिँ योजनाहरू बनाउनुपर्छ भनेर एउटा चाहिँ मध्यकालीन योजनाहरू, एउटा दीर्घकालीन योजनाहरू बनाएर सरकार अघि बढ्नुपर्छ। त्यो जुन सरकार आए पनि दीर्घकालीन योजनाहरू परिवर्तन गर्नु हुँदैन। र तत्कालीन समस्याहरू के हुन् भन्दा देशका पहिलो कुरा त जनता बेरोजगार छ। यहाँका जनता बेरोजगार भएकै कारणले विदेशी हुनु परेको छ। युवा विदेशी हुनु भनेकै देशको लागि त्योभन्दा ठुलो दुर्भाग्यहरू केही हुँदैन। अरू देशहरूमा युवाहरू छैनन्, उनीहरूले विकासको लागि युवाहरू पाएको छैन। हामीसँग यति पोटेन्सियल युवाहरू छ अहिले, र अब यो केही समयपछि 20 वर्षपछि यो युवाहरू भेटिँदैनन्, किनकि अहिले त जन्मदरै एक कुनै ठाउँमा माइनसमा छ, कुनै ठाउँमा बराबर छ होइन। भनेपछि त्यो जन्मदरै नभइसकेपछि त युवा त भेटिँदैन, यो युवा सकिएपछि त। भनेपछि देशले युवा गुमाउनु भनेको सबैभन्दा ठुलो सम्पत्ति गुमाउँदैछ, सबैभन्दा ठुलो कुरा गुमाउँदैछ विकासको लागि। त्यही भएर युवालाई पहिलो कुरा रोजगारीमा जोड्नुपर्ने देखिन्छ। दोस्रो कुरा सामाजिक न्यायको कुराहरू छ। देशमा जति पनि भ्रष्टाचार छन्, व्यतिथि छन्, जति पनि चाहिँ यहाँका अन्यायमा परेका चिजहरू छन्, यसलाई चाहिँ व्यवस्थित गर्नलाई यो तेरो मेरो यो राजनीतिक दलको भनेर अब चाहिँ लाग्नु हुँदैन। कुनै सुकै जसले सुकै गरोस्, भ्रष्टाचार गर्ने अथवा अन्याय गर्ने, अपराध गर्ने मान्छेहरू कुनै दलको हुँदैन होइन। उनीहरूलाई अनिवार्य कारवाही गर्नुपर्छ, उनीहरू अपराधी हुन्छन् होइन, त्यतातिर लाग्नुपर्छ। यहाँ धेरै नै राजनीतिकरण छ, यो राजनीतिकरण चाहिँ हटाउनुपर्छ। हरेक क्षेत्रमा भएको राजनीतिकरणलाई हटाउनुपर्छ, जनतालाई चाहिँ रोजगारी दिनुपर्छ र सुशासन र समृद्धिको बाटोमा विभिन्न किसिमका चाहिँ साना मझौला र ठुला उद्योगहरू स्थापना गर्नुपर्छ र यहीँ रोजगारी सिर्जना गरेर आर्थिक चाहिँ समृद्धि हाम्रो देशलाई बनाउन सकिन्छ। यतातिर सरकार ढल्कियो भने जनताहरू खुसी हुन्छन्। यो सरकारले जुनसुकै सरकार आए पनि पास मार्क पाउँछ, पास मार्क होइन, फर्स्ट डिभिजन डिस्टिनेसनै आउँछ।
गठबन्धनको सरकार बनेको पनि एक वर्ष नागिसकेको छ। हामीले एक वर्षमा सरकारले गरेका कामहरूलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ भनेर जनता कहाँ जाँदा जनता धेरै निराश देखिन्छन्।
अहिलेको सरकारले जनताको पक्षमा काम गर्नुभन्दा पनि बिचौलियाको पक्षमा काम गरेको उहाँहरूको ठम्याइ छ। यस्तो अवस्थामा सरकारले जनताको धारणालाई बुझेर जनताको पक्षमा काम गर्न गम्भीर भएर लाग्नुपर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथमा निशान थापा, काठमाडौँ।